नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी पछिल्लो चुनावी परिणामपछि अत्यन्तै कमजोर प्रतिपक्षको बेन्चमा खुम्चिएको नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला अनि भेलामा छताछुल्ल भइराखेको पार्टीभित्रको अन्तर्कलहको विषय जोड्दैछौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र मौलाएको गुटगत रोग भेला उद्घाटन सम्बन्धी कार्यक्रमको तालिका बनाउने विषयमा समेत देखिन पुग्यो। विवाद समाधान अनि सङ्गठन सुदृढ बनाउन बोलाइएको हेटौँडा भेलामा नेताहरूको मन्तव्यका क्रममा समेत विवाद देखिएको छ। मञ्चमा को को बस्ने अनि को कसले सम्बोधन गर्ने जस्ता विषयमा समेत नेताहरू विभाजित छन्। पार्टी नेतृत्वको कार्यशैलीप्रति सहभागी जिल्ला सभापति अनि अगुवा कार्यकर्ताले तीव्र आलोचना गरिराखेका छन्। पार्टी सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि र संसदीय दलका उपनेता विजय कुमार गक्षेदार लगायतले मञ्चमा उभिएर भाषण गर्दा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला मञ्चमै गएनन्, अर्थात् सिटौलाले साङ्केतिक रूपमा मञ्च बहिष्कार गरे। त्यसपछि भेलामा पुरै गुटबन्दी छताछुल्ल भयो।
चुनावमा भोगेको पराजय र 13औं महाधिवेशनपछि हुन नसकेको नियमित महासमितिको बैठक लगायतका विषयमा छलफल गर्न हेटौँडामा बोलाइएको नेपाली कंग्रेसको जिल्ला सभापतिहरूको भेलामा वर्तमान संस्थापन पक्ष र पुरानो संस्थापन पक्ष विभाजित भएपछि थप अन्यलपूर्ण बनेको छ। संस्थापन पक्ष मानिने सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापतिहरू भेलामा संस्थापन पक्षमाथि हुने प्रहारको बचाउ गर्नेतर्फ केन्द्रित भएपछि पुराना संस्थापन पक्षीय नेताहरू देउवा विरुद्ध एकाएक संगठित बनेका हुन्। भेला उद्घाटन सत्रमा सभापति देउवाले विधान संशोधनको आधार तयार गरिने र महासमिति बैठक तत्काल बोलाउने भन्दै आफूमाथि हुन सक्ने सम्भावित प्रहारको पटक पटक बचाउ गरेका छन्।
एउटा यो अहिले जो कम्युनिस्टको सरकार बनेको छ, अहिले नै यो एक दलीय तानाशाही खराब किसिमको षड्यन्त्रहरू भइरहेका छन्, चाहे पुलिसमा सबै ठाउँमा एउटा जुन नियन्त्रण गर्नु चिज। म एउटा कथा भन्न चाहन्छु। कहावत भर्खरै उत्तर कोरियाको एउटा मान्छे, अमेरिकाको एउटा मान्छे भेट भएछ सिकागोमा। उसले के भनेछ भने, अमेरिकाको मान्छे के भन्छ, हाम्रो देशमा राष्ट्रपति ट्रम्प मुर्दाबाद भन्न पाइन्छ, व्हाइट हाउसको अगाडि अस्ट्रेलिया भन्न पाइन्छ, तिम्रो देशमा पाइन्छ नि, हाम्रो देशमा पाइन्छ। तिम्रो देशको राष्ट्रपतिलाई मुर्दाबाद भन्छ, हाम्रो नभएको प्रयोग गर्नु पाइन्छ, नभएको गरेको पनि पाइन्छ, ट्रम्प मुर्दाबाद भनेको भन्नु खोजेको मैले अमेरिका मात्रै होइन, उत्तर कोरिया पाइन्छ, ट्रम्प मुर्दाबाद मुर्दाबाद भन्नु मैले खोजेको विश्व कोरियाको बदलेछ। जो यो नियन्त्रण छैन भने बोलिने कुरा त्यही विषय हुनेछ जस्तो उत्तर कोरियाको अवस्था छ। मैले भन्नु खोजेको के भने, त्यसै कारणले हाम्रो पार्टी अत्यन्तै सजग हुनुपर्छ। कुनै पनि हालतमा जनताका अधिकारमा कुनै पनि धारामा अपहरण गर्न सक्दैन भन्ने कुरो हुँदैन भने सहमत हुनुपर्छ भन्ने धारणा।
पराजय बेहोर्नु परेको बताउँदै लडाईँ हारे पनि मैदान नगुमाएको तर्क गरे। उद्घाटन सत्रमा वरिष्ठ नेता पौडेलले भेला मार्फत पार्टीभित्र देखिएको तिक्तता अन्त्य गर्नुपर्ने बताए। एकताको कुरा केही तिक्तताका कारण आएको हो, देखावटी एकताले केही गर्दैन, पार्टीलाई दिलेदेखिको आवश्यकता छ, एकताका आधार के हो, फार्मुला के के छन्, जिल्ला सभापतिहरूले भन्नुपर्छ, नेता पौडेलले नेतृत्वमाथि प्रश्न गरेका छन्। संसदमा प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने समयमा आफै विवादका कारण थिलो थिलो बनिरहेको कंग्रेसले सदनमा सशक्त भूमिका खेल्न नसकेको भन्दै पौडेलले सरकार संवैधानिक न्यायालयलाई निस्तेज पार्नेतर्फ अघि बढिरहेको र दुई तिहाई छडी देखाएर सरकारले न्यायालयलाई समेत निस्तेज पार्न खोजेको तर कंग्रेस बोल्न नसकेको भन्दै तीव्र आलोचना गरे।
यो आवश्यकता खड्केको भएपछि अब यो एकता वास्तवमा मैले भन्ने गरेको छु प्रत्येक मिटिङमा, एकता यो चाहिँ नि बाह्य आवरणमा मात्र एकताले केही गर्दैन।
एकता वास्तविकतामा आधारित एकता हुनुपर्छ। एकता पार्टीमा न्याय, निष्पक्षता र पारदर्शितामा आधारित एकता हुनुपर्छ र एकताले पार्टीलाई साँच्चीकै दिलैदेखि एक भएर जागौँ जागौँ, उठौँ उठौँ, गरौँ गरौँ, मिलेर काँधमा काँध मिलाएर अगाडि जाउँ भन्ने यो भावना जन्माउन सक्नुपर्छ। र यो भावना जन्माउनको लागि के गर्ने हो? एकताका आधार के हुन्? एकताको फर्मुला के के हो? तपाईँ सभापतिहरूले भन्न सक्नुहुन्छ, तपाईँहरूले भन्नुपर्छ। तपाईँहरू यहाँ जम्मा भएको सबभन्दा महत्त्वपूर्ण उपलब्धि तपाईँहरूले एकता किन भएन, किन हुनु, के गर्दा हुन्छ, के कारणले हाम्रो बिचमा वैमनस्य छ, के कारणले यो हट्छ भन्ने कुरा तपाईँ डाक्टर हो, तपाईँले चाहिँ औषधि रोगको निदान पनि गर्नुहुन्छ र तपाईँले उपचारको व्यवस्था पनि, औषधिको व्यवस्था पनि गर्नुहुन्छ। त्यो तपाईँहरूमा त्यो सामर्थ्य छ भन्ने मलाई विश्वास छ।
कंग्रेसको भावी रणनीति तय गर्न बोलाइएको जिल्ला सभापतिको भेलामा छलफल गर्ने भनिएको विधानको मस्यौदा कसरी तय गर्ने भन्नेमा समेत नेताहरूका बीच तीव्र मतभेद देखिएको छ। संघीयता बमोजिम पार्टी संरचना बनाउन पनि विधान संशोधन गर्नै पर्ने बाध्यता कंग्रेसलाई छ। यसबाहेक फोरम लोकतान्त्रिक संघको एकता र पार्टीभित्र पदका आकांक्षीको व्यवस्थापनका लागि पनि सभापति देउवा र वरिष्ठ नेता पौडेल दुवै समूह विधान संशोधनको पक्षमा छन्। तर दलभन्दा गुटगत लाभ हानि सुनिश्चित गर्न खोज्दा देशकै पुरानो लोकतान्त्रिक पार्टी विधि लत्याएर भागबण्डामा रुमल्लिएको छ। जुन अलमलबाट पार्टी बाहिर निस्किएन भने अब कंग्रेस इतिहासकै कमजोर बन्ने उपसभापति विमलेन्द्र निधिले स्वीकार गरे। मुलुकको परिवर्तनको अगुवाई गरेको कंग्रेसले हेटौडा भेला मार्फत देशभरका कार्यकर्तालाई एकताको सन्देश दिनुपर्ने निधिको भनाइ थियो।
सफल बनाउन र दीर्घायु बनाउनुको लागि होइन। मैले अस्ति 100 दिनको अवधि पुरा गरिसकेपछि मैले टिप्पणी गरेको थिएँ, यो 100 दिनमा सरकारले सरकारी कामकाज गर्नको लागि समय खर्च गरेको छैन। यो 100 दिनमा सरकारले संघीयताको विरुद्धमा, समावेशिताको विरुद्धमा, लोकतन्त्रको विरुद्धमा र यो संविधानको विरुद्धमा अन्ततः राजनीतिक सिन्डिकेट खडा गर्नमा तपाईँको समय खर्च गरेको छ। भन्नुहोस् त, सबभन्दा बढी समय दुईटा पार्टीलाई मिलाउनको लागि दिएको हो कि होइन? दुईटा पार्टी पनि कस्तो पार्टी, तजबिजी र हुक्मी शैलीमा, नेतृत्वको हुक्मी शैलीमा तपाईँको फुट्ने र जुट्ने। नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पनि हामी तपाईँको एक भएका हो नि त। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र नेपाली काङ्ग्रेसको एकीकरण गर्ने बेलामा सम्झिन्छु त, हामीले छुट्टा छुट्टै आफ्नो पार्टीको महासमितिको बैठक गर्यौँ। काङ्ग्रेसले पनि गर्यो, प्रजातान्त्रिक काङ्ग्रेसले पनि गर्यो।
एक दशक यता आन्तरिक सहमतिका नाममा नेपाली कंग्रेसमा विधानको पुरानै व्यवस्था हुँदै आएको छ। पछिल्लो समय युवा नेताले सहमति भागबण्डामा होइन विधान अनुसार पार्टी चलाउनु पर्ने दबाब दिइरहेका छन्, तर नेतृत्वले सुनेको छैन। शीर्ष नेताहरू अहिले हेटौडा भेलामा समेत पार्टी विधान बमोजिम चलाउने कि सहमतिमा भन्ने बहसमै अल्मलिएका छन्। 2064 सालमा नेपाली कंग्रेस र नेपाली कंग्रेस प्रजातान्त्रिक बीच एकीकरण भए यता पार्टी विधान विपरीत भागबण्डामा चल्दै आएको छ। त्यति बेलाको नेपाली कंग्रेसको 60 र प्रजातान्त्रिक कंग्रेसले 40% भागबण्डा गरेका थिए। हेटौडामा जारी महत्त्वपूर्ण भेलामा समेत गुटगत राजनीति हाबी भएपछि महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आपसमा मिल्न नसक्ने हो भने यथास्थितिमा कंग्रेसको भविष्य उज्जवल नदेखिएको भन्दै चिन्ता व्यक्त गरे। पानी बराबरको अवस्थामा दशकौंदेखि युद्धकै अवस्थामा गुज्रिएको दुई कोरियाका नेता र अमेरिका उत्तर कोरियाका नेता मिलिसके, तर हामी आफू आफू लडेर बसेका छौँ, महामन्त्री कोइरालाले भने। नेतृत्वमा दृढ संकल्प भएमा पार्टीलाई एकताबद्ध बनाएर लैजान सकिन्छ, समस्या छैन। हेटौडामा जारी कंग्रेस जिल्ला सभापतिहरूको भेलामा वर्तमान संस्थापन पक्ष र पुरानो संस्थापन पक्ष विभाजित देखिएका छन्। संस्थापन पक्ष मानिने सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापति, पुरानो संस्थापन मानिने रामचन्द्र पौडेल तथा कृष्णप्रसाद सिटौला सहित नेता अर्जुन नरसिंह केसी समूह निकट सभापतिहरू पार्टीभित्रको कमजोरी भन्दा बढी आफ्नो गुटको रक्षा र विपक्षी गुटको कमजोरी कोट्याउने रणनीतिमा छन्। पार्टीको केही भातृ संगठनको निर्वाचनमा एक हुँदा देउवा समूहलाई पराजय गर्न सकेपछि पुरानो संस्थापन एक ठाउँमा उभिएर सभापति देउवाको कमी कमजोरी देखाउँदै खनिने रणनीतिमा पुगेको हो। यसअघि गत शनिबार नेपाल ट्रेड युनियन कंग्रेसको निर्वाचनमा संस्थापन पक्ष मानिने देउवा निकटका उम्मेद्वार खिलानाथ दाहाल पराजित भएपछि सभापति भेलामा संस्थापन विरुद्ध पौडेल समूह हावी भएको हो। यसअघि हेटौडा भेला सुरु हुनुअघि गत शनिबार महामन्त्री कोइरालाले आफू निकटका केन्द्रीय सदस्यलाई टोखा स्थित आफ्नै निवासमा बोलाएर देउवा विरुद्ध खनिने रणनीति बुनेका थिए। त्यसको भोलिपल्ट अर्थात् आइतबार काठमाडौँमा पुनः पौडेल सिटौला समूहका उपलब्ध जिल्ला सभापतिहरू भेला भएका हुन्। उनीहरूले नेतृत्वका लागि अब आधार तयार हुनुपर्ने र चुनावमा भएको अन्तर्घात, टिकट वितरणमा भएको अनियमितता छानबिन गर्नुपर्ने अडान राखेपछि देउवा अप्ठ्यारोमा परेका छन्। हाल 77 जिल्ला सभापति मध्ये करिब 32 जना संस्थापन पक्षका छन् भने संस्थापन बाहिर 45 सभापति छन्। संस्थापन पक्षधर केही सभापति समेत नेतृत्वप्रति असन्तुष्ट देखिएपछि हेटौडा भेलामा पौडेल कोइराला क्याम्प झनै बलियो देखिएको छ। विगतमा सरकारको नेतृत्वमा रहँदा प्रहरी प्रमुखदेखि प्रधान न्यायाधीश काण्डसम्मले पार्टीलाई कमजोर बनाएको, इतिहासमै जम्मो मन्त्रीमण्डल बनाएको, टिकट वितरणमा विवेक गुमाएको, स्थानीय तहको चुनावमा पार्टीले उम्मेदवारी नदिएर माओवादीको चुनाव चिन्हमा भोट हाल्न व्हिप जारी गरेको जस्ता दर्जनौं आरोप देउवामाथि छ, जसको छिनोफानो जारी सभापतिहरूको भेला लगत्तै महासमिति बैठक र नियमित महाधिवेशनमा समेत खोज्ने स्थापन इत्तरको रणनीति छ।
पछिल्लो चुनावमा भोगेको पराजय र 13औं महाधिवेशनपछि हुन नसकेको नियमित महासमितिको बैठक लगायतका विषयमा छलफल गर्न बोलाइएको नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको हेटौँडा भेलामा वर्तमान संस्थापन पक्ष र पुरानो संस्थापन पक्ष स्पष्ट विभाजित छ। संस्थापन पक्ष मानिने सभापति शेरबहादुर देउवा निकट जिल्ला सभापतिहरू देउवामाथि हुने प्रहारको बचाउ गर्नेतर्फ केन्द्रित देखिएका छन्। पुराना संस्थापन पक्ष नेताहरू देउवा विरुद्ध एकाएक सङ्गठित बन्दै गएका छन्। पार्टीको भावी रणनीति तय गर्न बोलाइएको जिल्ला सभापतिको यो भेलामा विधानको मसौदा कसरी तय गर्ने भन्ने विषयमा समेत मतभेद देखिएको छ। सङ्घीयता बमोजिम पार्टी संरचना बनाउनका लागि विधान संशोधन गर्नै पर्ने बाध्यताबाट गुज्रिराखेको नेपाली कङ्ग्रेस जारी भेलापछि कता जान्छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। अहिले नेपाली कङ्ग्रेस निकै कमजोर प्रतिपक्षको भूमिकामा छ। कमजोर पार्टीलाई आन्तरिक कलहले झनै कमजोर बनाइराखेको बेला तत्कालीन फोरम लोकतान्त्रिकका नेता तथा पदाधिकारी व्यवस्थापन गर्नुपर्ने अर्को चुनौती छ। पार्टीभित्र पदका आकांक्षी धेरै छन्, जसले व्यवस्थापन गर्दै गर्दा अन्तरकलहको आगो झन रापिलो बन्दै गएको छ। विधान संशोधन पनि गर्नुपर्छ। विधान अनुसार पार्टीको एउटा पनि विभाग अहिलेसम्म गठन भएका छैनन्। नेताहरू दलभन्दा गुटगत लाभ हानि सुनिश्चित गर्न केन्द्रित भएका छन्। यसले देशकै पुरानो लोकतान्त्रिक पार्टीलाई कता डोर्याइराखेको छ त?
भेलाले चाहिँ अब जस्तो किसिमको बाहिरबाट सूचना आएर चाहिँ यसले के देखाइरहेछ भने त्यहाँ त्यही गुटगत राजनीतिको प्रभाव चाहिँ त्यहाँ देखियो होइन, जुन चाहिँ दुर्भाग्यकै रूपमा चाहिँ भन्नुपर्छ। अब गुटहरूले चाहिँ मोर्चाबन्दी गरेको देखिँदैछ। गुटहरूले चाहिँ शेरबहादुरजीले चाहिँ अलिक प्रतिरक्षात्मक हुनुहुन्छ, किनभने उहाँको नेतृत्वमा काङ्ग्रेस चुनाव हारेको छ। अब रामचन्द्रजीहरू चाहिँ अब बोली वचन व्यवहारबाट या कृष्ण सिटौलाहरू चाहिँ अलिकति एग्रेसिभ छन् कि काङ्ग्रेस अब नयाँ ढङ्गले नयाँ लिडरसिपले जानुपर्छ भन्ने छ त्यो। तर यी दुवैको बिचमा चाहिँ पिल्सिएको के छ भने काङ्ग्रेसको भविष्य पिल्सिएको छ।
काङ्ग्रेस जानु पर्थ्यो कसरी भन्दाखेरि चाहिँ यो समग्र रूपमा काङ्ग्रेसले लिएका यो 3 दशकमा लिएका, पार्टीले लिएका र काङ्ग्रेस सरकारमा हुँदा लिएका नीति निर्माणहरूले काङ्ग्रेस कोसँग जुल्टियो, कोसँग कनेक्ट भयो, कोसँग डिस्कनेक्ट भयो, काङ्ग्रेसले भोलि चाहिँ कसरी चाहिँ फेरि चाहिँ नयाँ ढङ्गले नयाँ नेपालका युवाहरूसँग जो अहिले भनौँ टेक्नोलोजी फ्रेन्डली छन् त्योसँग कसरी कनेक्ट हुने, फार्मर्सहरू एकदमै अहिले चाहिँ खेती भन्ने बित्तिकै चाहिँ सारा चाहिँ खेत बाँझो हुने अवस्था आइरहेको छ होइन। फार्मर्सहरू जो आज पनि 60% छन् नेपालको, त्यहाँ कसरी कनेक्ट हुने, रोजगारीका कुराहरूमा चाहिँ कसरी कनेक्ट हुने। अहिले देशभरि चाहिँ कम्युनिस्टको शासन छ एक ढङ्गको, त्यो कम्युनिस्ट शासनले चाहिँ साँच्चीकै चाहिँ कुन बाटो लिँदैछ, यसले डेमोक्रेसीमा थ्रेट छ कि छैन, यी सबै कुराहरूमा एक ढङ्गले ठिक्क अडेर होइन लामो एउटा चाहिँ वैचारिक बहस गरेर त्यो बहसलाई भोलि महासमितिसम्म लिएर जानुपर्ने चाहिँ काङ्ग्रेसको आजको दायित्व थियो। लिडरसिप यी सबै कुराहरू गर्नको लागि सक्षम छ कि छैन त्यो पनि एउटा पाटो हुन सक्थ्यो। वास्तवमा आज चाहिने लिडरसिप 21st सेन्चुरीमा चाहिने लिडरसिप, शेरबहादुरको क्षमता, शेरबहादुरको हिजोको विगतको भूमिका र भविष्यमा शेरबहादुरले गर्न सक्ने चाहिँ नेतृत्व त्यो छैन भने त्यसमा चाहिँ कुन ढङ्गले शेरबहादुरलाई चाहिँ ग्रेसफुली डिपार्ट गर्नको लागि के के चाहिँ विकल्पहरू छन् अगाडि, के के विकल्पहरू अगाडि छन्, ती विकल्पहरूलाई पनि चाहिँ के छ भने समय सापेक्ष रूपमा चाहिँ छलफल गर्ने, मतलब त्यो सबै अब यी सबै अवसर चाहिँ जिल्ला सभापतिहरूको बिचमा आफ्नो गुटको हित होइन, काङ्ग्रेसको हित, डेमोक्रेसीको हित र आम नेपाली जनताको हितलाई ध्यानमा राखेर सोचेको भए आज मलाई लाग्छ अहिले काङ्ग्रेसको त्यो बैठक न कृष्ण सिटौलाले बहिष्कार गर्नु पर्थ्यो, न रामचन्द्रजीले चाहिँ शेरबहादुर देउपालाई चाहिँ मतलब एउटा भित्तैमा पुर्याउने गरी बोल्नु पर्थ्यो, न शेरबहादुर चाहिँ देउपाले चाहिँ यति धेरै प्रतिरक्षात्मक हुनुपर्ने छ कि चाहिँ उहाँलाई के बोल्दाखेरि चाहिँ म आफ्नो चाहिँ रक्षा गर्न सक्छु, के कुरा उचाल्दाखेरि त्यो यी सबै कुराले के देखिन्छ भन्दाखेरि चाहिँ काङ्ग्रेसभित्र अहिले पनि बहसको ठिक यो बहस काङ्ग्रेसमा झगडै गर्नु अहिले पनि म भन्छु, तर वैचारिक रूपले त्यसले कहीँ न कहीँ स्थान पाउनुपर्छ। र अहिले काङ्ग्रेस अपोजिसनमा छ, अपोजिसनमा खेल्ने भूमिकाको बारेमा सामान्य भए पनि बहस हुनुपर्थ्यो, किनभने आजको अपोजिसन नै भोलिको नेता हो। आज 7वटा प्रदेशमा चाहिँ अपोजिसनमा छ काङ्ग्रेस झन्डै झन्डै, ती लिडरहरूले चाहिँ बिचरा केही भूमिकै पाएको छैनन्। प्रदेश सभामा जानुभयो भने बिजोग छ, त प्रदेश सभालाई के गाइडिङ गर्ने, के रोल हो तिनीहरूको, त्यहाँ अपोजिसनले कसरी भूमिका खेल्ने, कस्तो त्यहाँ लिडर, ठाउँ ठाउँमा काङ्ग्रेस चुकिसकेको छ। त्यसै कारणले मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ काङ्ग्रेस पार्टीभित्र भएको जुन अहिलेको जुन चाहिँ क्यापेसिटी छ, इन्टेलेक्चुअल क्यापेसिटी, पोलिटिकल क्यापेसिटी, यसले काङ्ग्रेसलाई भविष्यको दिशा दिन सकिरहेको छैन। चाहे शेरबहादुर भनौँ चाहे रामचन्द्र भनौँ, त्यो हुँदा पनि हुँदैन। अब बाहिरबाट, काङ्ग्रेसभन्दा बाहिरबाट यसका समर्थक शुभेच्छुकहरूको ठुलो जमात छ, त्यहाँबाट काङ्ग्रेसले भावी काङ्ग्रेस कस्तो भनेर इनपुट लिनुपर्ने समय यही हो, यो समय हो। र मैले यो भनिरहँदाखेरि काङ्ग्रेस खालि के छ भन्दाखेरि चाहिँ सत्तामा जाओस्, काङ्ग्रेस चाहिँ काङ्ग्रेसीको मात्रै बनाउन् भन्ने मेरो इच्छा पनि होइन। मलाई के लागिरहेछ भने एउटा इफेक्टिभ अपोजिसन नेपालमा भएन भने अहिलेको यो कम्युनिस्ट रिजिमलाई चाहिँ बाटो कसले देखाउने, यो जति पनि मात्तिन सक्छ। जस्तो इन्डियामा राइटिस्ट फोर्स मोदीको सरकार बन्यो दुई तिहाईको, त त्यसले बाटो धेरै बिगार्यो, तर त्यहाँ त्यत्रो कमजोर अपोजिसनमा थियो, यहाँको चाहिँ शेरबहादुरजीको काङ्ग्रेस भन्दा पनि कमजोर अपोजिसनमा थियो, तर त्यहाँ युपिएले बिस्तारै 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 एलायन्सहरू बिल्डअप गरेर इस्युहरू उठाएर आज के गर्दैछ भन्दाखेरि चाहिँ अहिलेको एनडिएलाई, अहिलेको प्राइम मिनिस्टर र नरेन्द्र मोदीलाई च्यालेन्ज गरिसक्यो सिरियसली। त यहाँ भोलिको 5 वर्षपछि जब काङ्ग्रेस चाहिँ तङ्ग्रिन्छ, उभिन्छ र निर्वाचनमा जानुपर्ने हुन्छ, त्यसको जग राख्ने काम चाहिँ हेटौँडा सम्मेलनबाट सुरु हुन सक्थ्यो।
पार्टी सञ्चालनको एउटा विधि हुन्छ। पार्टीको महाधिवेशनबाट पारित विधान त्यो पार्टीका लागि एउटा मूल कानुन बन्नुपर्छ। तर त्यसलाई लत्याएर नेताहरू भागबण्डामा रुमलिँदा नेपाली कङ्ग्रेस इतिहासकै कमजोर शक्तिका रूपमा यति बेला राष्ट्रिय राजनीतिमा देखिएको छ। एक दशक यता आन्तरिक सहमतिका नाममा विधानलाई बेवास्ता गर्दै चलिराखेको नेपाली कङ्ग्रेसका युवा नेताहरू समेत अहिले त्यही सहमति अनि भागबण्डाको हिस्सेदार बन्न थालेका छन्। शीर्ष नेताहरू हेटौँडा भेलामा समेत पार्टी विधान बमोजिम चलाउने हो कि सहमतिमै भन्ने विषयमा अहिले अल्झिराखेका छन्।
जुन 2064 सालमा नेपाली कङ्ग्रेस अनि तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकका बीचमा एकीकरण भए यता चलिआएको राजनीतिक संस्कार हो नेपाली कङ्ग्रेसका लागि। पार्टी विधान विपरीत त्यति बेलाको नेपाली कङ्ग्रेसले 60 अनि प्रजातान्त्रिक कङ्ग्रेसले 40% भागबण्डा बुझेपछि संस्थागत बनेको यो चरित्र नेपाली कङ्ग्रेसले अब पनि चिर्न सकेन भने कङ्ग्रेस पक्कै सिद्धिनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।